दर्शकहरू नमस्ते, नमस्कार। पुनः फेरि मेरो गाउँले भ्लगमा welcome छ सम्पूर्ण साथीहरूलाई। मेरो त खै मेरो युट्युब च्यानलमा सब्सक्राइब पनि नपुगेको अवस्था भन्नुपर्छ। पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा अपेक्षा राखेको छु। आज म चाहिँ मेरो गाउँमा एकदम आनन्द छ। मकैहरू पसाउने क्रम जारी नै छ। मेरो घर चाहिँ यही नै हो। तपाईँहरूले अलिकति जुम गरेर देखाउने छ है। मेरो यो माथिको घर हो। अरू चाहिँ मेरो अर्को घर चाहिँ तल, यहाँदेखि करिब 15 मिनट बाटोको तल छ। र म चाहिँ आज चाहिँ यसो यहाँ चाहिँ राँगा काट्ने कार्यक्रम भएको रहेछ। त्यही भएर म चाहिँ यसो आज बफ कटिङमा जान लागेको अवस्था भन्नुपर्छ है। मेरो गाउँको चाहिँ थोरै क्लिप बनाउन चाहेँ तपाईँहरूको माझमा, हजुरहरूको समक्ष यसो भिडियो क्लिपहरू यसो थोरै 1-2 मिनटको बनाउन चाहेँ। म चाहिँ यसो बफ कटिङमा हिँडेको अवस्था भन्नुपर्छ। पक्कै पनि आज चाहिँ बफ मिट चाहिँ यसो हल्का हान्नुपर्छ। र मेरो गाउँ चाहिँ यही नै हो। यो चाहिँ यहाँ तल्लो गाउँ भन्छ, हुन त सँगसँगै छ, अलिक उपल्लो तल्लो। यो मेरो पारै कुनाको चाहिँ हरियो टिन लगाएको सेतो घर, तलको चाहिँ तल्लो टोल भनेर भन्दछन्। र म चाहिँ यसो जाँदैछु। मेरो यो चाहिँ तल्लो टोल। यहाँ चाहिँ बफ कटिङमा चाहिँ मेरो दाइ पर्ने एकजना दाइ हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ म बोलाउँछु। पक्कै पनि गाउँघरको हराभरा एकदम आनन्द छ। युट्युबमा तपाईँहरूलाई गाउँको भिडियोहरू, मेरो भाइहरू कतिपय परदेशतिर पनि हुनुहुन्छ। ल, यही भिडियो मार्फत गाउँको चाहिँ भलग आइपुगेको अवस्था भन्नुपर्छ है। लाइक कमेन्ट चाहिँ गुटुङटुङ गर्नुपर्छ है। लाइक कमेन्ट चाहिँ गुटुङटुङ गर्नुपर्ने हुन्छ। यो चाहिँ उतासम्म। लु दाजु, तपाईँले म भिडियो बनाइदिएँ युट्युबमा हाल्नको लागि के। धेरै दिन भयो मैले भिडियो बनाएको छैन दाइ। हाम्रो दाइ चाहिँ यसो मिलबाट अपरेटर हुनुहुन्छ हाम्रो दाइ, मिस्त्री पनि। अनि उहाँले चाहिँ यसो भर्खर मात्रामा पिसाउने कार्यक्रम सकाएर उहाँ चाहिँ हामी चाहिँ सँगसँगै बफ कटिङमा राँगा काट्न जाने त होला नि, होइन दाइ? राँगा काट्न जाने। बालविद्या प्रावि स्कुल। यहाँ चाहिँ आज राँगो काट्ने कार्यक्रम लगभग अन्तिम अन्तिम चरणमा छ। ल, राँगोको मासु खान आउनुहोस् है।